नमस्कार साथीहरू, स्वागत छ इङ्ग्लिस विथ सङ्गीतामा। आज हामी तपाईँलाई एकदमै रोचक अनि satirical poem The Unknown Citizen लिएर आएका छौँ। यो कविता बिबिएस सेकेन्ड इयरको इङ्ग्लिस सब्जेक्टमा प्रेस्क्राइब गरिएको छ र यो कविताले देखाउँछ कसरी समाजले एउटा साधारण मानिसलाई आदर्श नागरिक त भन्छ, तर उसको स्वतन्त्रता, खुसी र व्यक्तिगत पहिचानबारे एक शब्द पनि बोल्दैन। सुन्ने मात्र होइन, यो कविता पढ्दा तपाईँलाई आफ्नै जीवनसँग तुलना गर्न मन लाग्छ। त्यसैले अन्त्यसम्म हामीसँगै रहनुहोस्। तपाईँले यस कविताको सन्देश गहिरो रूपमा महसुस गर्नुहुनेछ। The unknown सिटिजनको विस्तृत नेपाली सारांश अबको पाठमा। ब्रिटिस कवि डब्ल्यू चडेनद्वारा लेखिएको कविता the unknown citizen modern सोसाइटीप्रति गरिएको एउटा गहिरो सटायर हो। यो कविता 20औं शताब्दीमा बढ्दै गएको ब्युरोक्रेसी, त्यस्तै गरी तथ्याङ्कमा आधारित मूल्याङ्कन प्रणाली अथवा स्ट्याटिस्टिक्स र व्यक्तित्वलाई व्यवस्था गर्ने प्रवृत्तिलाई चाहिँ चित्रण गर्न खोजिएको छ यो कविताको माध्यमबाट। यसमा एकजना नागरिक छन्, उसलाई सरकारद्वारा उत्कृष्ट घोषित गरिएको देखिन्छ, तर उसको वास्तविक जीवन, व्यक्तिगत सोच, भावना र स्वतन्त्रताबारे केही पनि उल्लेख छैन। कविताले देखाउँछ आधुनिक समाजले मानिसलाई केवल नियम पालना गर्ने, उपभोग गर्ने र औसत स्तरमा बस्ने साधारण मान्छेको रूपमा मात्रै मूल्याङ्कन गर्छ। कवितामा ती सिटिजनको अलरेडी डेथ भइसकेको छ र उनको एउटा मोनुमेन्ट बनाइएको छ, जहाँनिर प्रशंसा उनको उल्लेख गरिएको पाइन्छ, तर त्यहाँ उनको कतै पनि नाम छैन, छ त केवल नम्बर अथवा उनलाई नम्बरद्वारा आइडेन्टिफाई गरिएको छ। अनि यो कवितामा कविले उसको व्यक्तिगत जीवन वा मौलिकताबारे केही पनि नभनिकन विभिन्न सरकारी अभिलेख, तथ्याङ्क र विभागीय प्रतिवेदनहरू मार्फत मात्र उसको जीवनको खाका कोरेका छन्। ब्युरो अफ स्ट्याटिस्टिक्स अनुसार ऊ विरुद्ध कहिले कुनै गुनासो दर्ता समेत भएको थिएन। ऊ एउटा पर्फेक्ट सिटिजन थियो, किनकि उसले आफूले सोसाइटीमा रहेर गर्नुपर्ने काम सबै गरेको थियो। उसलाई छिमेकी वा सामाजिक संस्थाले कहिल्यै समस्या उत्पन्न गर्ने व्यक्तिको रूपमा मानेनन्। यसले देखाउँछ कि समाजले मागे जस्तै नियमअनुसार चल्ने शान्त र आज्ञाकारी एउटा नागरिक थियो ऊ। कवितामा यो समेत भनिएको छ, त्यो सिटिजन जसको बारेमा चाहिँ एउटा मोनुमेन्ट बनिएको छ, त्यो व्यक्ति अथवा त्यो नागरिकले सम्पूर्ण जीवन एउटै अफिसमा बितायो। त्यो थियो फर्ज मोटर्स इन्कर्पोरेसन। त्यो कम्पनीमा उसले लामो समयसम्म काम गर्यो। उसले काममा कहिल्यै समस्या सिर्जना गरेन, हडताल वा विद्रोह गरेन, बरु मालिक र कम्पनीले दिएको जिम्मेवारी पुरा गर्यो। उसको कामप्रतिको निष्ठा र निरन्तरता नै उसको मूल्याङ्कनको आधार बनेको छ। बिचमा भने उसले आफ्नो जिम्मेवारी पुरा गर्न युद्ध सेवा पनि गरेको छ। यसरी उसले रोजगार र राष्ट्रिय कर्तव्य दुवै पुरा गरेको देखिन्छ। उसलाई कम्पनीबाट कहिले रिटायर गर्नु परेन अथवा फायर गर्नु परेन उनलाई। उसले आफूले रिटायरमेन्ट नपाउन्जेलसम्म एउटै कम्पनीमा मात्रै काम गर्यो। जब वार हुन्थ्यो त्यो बेलामा ऊ वारमा समेत इन्भल्भ हुन्थ्यो। यदि शान्त भएको टाइममा ऊ आफू शान्तसँग पनि बस्न सक्थ्यो। र कवितामा त्यो नागरिकको वैवाहिक र पारिवारिक जीवनलाई पनि प्रशासनिक दृष्टिकोणबाट मात्र मूल्याङ्कन गरिएको पाइन्छ। ऊ विवाहित थियो र उसले जम्मा 5जना छोराछोरी जन्माएको थियो। सरकारी दृष्टिमा हेर्दा 5जना बच्चा भनेको उचित सङ्ख्या र नयाँ पुस्ता समाजलाई एउटा योगदान गर्नुको रूपमा लिएको थियो र उसले सोही अनुसार नै 5जना बच्चा जन्माउनु पर्ने जुन एउटा नियम थियो, त्यो नियमलाई उल्लङ्घन नगरिकन उसले 5जनै बच्चा जन्माएको थियो। यसरी ऊ जनसङ्ख्या वृद्धि, राष्ट्रिय हित र परिवार पालन पोषणमा समेत एउटा आदर्श व्यक्तिको रूपमा रहेको हुन्छ। छोराछोरीका शिक्षकहरूको काममा समेत उसले कहिले पनि प्रश्न उठाएन। उसले कहिले पनि टिचर्सलाई गएर यस्तो पढाएछौ उस्तो पढाएछौ भनेर कहिले क्वेसन समेत गरेन, जसले देखाउँछ कि ऊ समाजले तोकेको भूमिकामै सीमित रहिरहेको थियो। यो सबै कुराले हामीले सोच्न बाध्य हुन्छौँ, के ऊ साँच्चै ह्याप्पी थियो त? के ऊ साँच्चै फ्री थियो त?
उसले हरेक आधुनिक सुविधा उपयोग गर्यो, उपभोगका सामान किनेको, किस्ताबन्दीमा तिरेको, समाचार पत्र पढेको र सामान्य मानिसले गर्नुपर्ने सबै व्यवहार गरेको उल्लेख कवितामा पाइन्छ। अथवा भनौँ, ऊ सधैँभरि बिहानै उठेर न्युज पेपर पढ्ने गर्थ्यो। उसले यदि कसै कतैबाट लोनहरू लिएको थियो भने त्यसको इन्स्टलमेन्ट समेत टाइममा पुरा गरेको थियो। उसको जीवनशैली पुरै औसत नागरिक जस्तै थियो। यसरी उसको योगदान केवल उत्पादन र उपभोगमा मात्र सीमित थियो। प्रतिवेदन अनुसार ऊ राजनीतिक दृष्टिले पनि पूर्णतया आज्ञाकारी थियो। युद्ध होस् वा शान्ति, बहुमतले जुन धारणा राख्थे ऊ त्यही धारणा स्वीकार्ने गर्थ्यो। उसले कहिल्यै पनि फरक मत राखेन, विद्रोह गरेन अथवा सरकार विरुद्ध बोलेन। यसैले ऊ राज्यका लागि आदर्श राजनीतिक एउटा नागरिकको रूपमा साबित भएको थियो। कविताको अन्त्यतिर पुगेपछि कविले दुईवटा महत्त्वपूर्ण प्रश्न राखेका छन्, like was he free, was he happy? यी प्रश्नहरू मानवीय जीवनका गहिरा पक्ष हुन्, तर सरकारी दृष्टिमा यसको जवाफ यस्तो आउँछ: यो प्रश्न नै मूर्खतापूर्ण छ, किनकि केही समस्या भएको भए हामीलाई थाहा हुने थियो। यसको अर्थ स्वतन्त्रता वा खुसी प्रशासनका लागि मापनयोग्य कुरा होइनन्। सरकारले चाहेको भनेको नागरिकले आफ्नो दायित्व पुरा गरोस्, नियम पालोस्, उपभोग गरोस् र बहुमतको धारणा अपनाओस्, बस यति मात्र हो। यसरी the unknown citizen कविताले एउटा गहिरो प्रश्न उठाउँछ, के आधुनिक राज्यले व्यक्तिगत स्वतन्त्रता, मौलिकता र मानवीय मूल्यलाई कदर गर्छ वा मानिसलाई केवल सङ्ख्या, तथ्याङ्क र उपभोग गर्ने साधनमा सीमित गर्छ? कविताले सटायर गर्दै, अलिअलि हँसाउँदै र एक खालको कटाक्ष प्रयोग गरेर गम्भीर चेतावनी दिएको छ। बाहिरबाट हेर्दा नागरिक आदर्श देखिए पनि उसको वास्तविक जीवन, स्वतन्त्रता र खुसी अज्ञात रहन्छ। यसकारण यो कविता केवल एउटा नागरिकको व्यङ्ग्यात्मक चित्रण मात्र होइन, सम्पूर्ण आधुनिक समाज र राज्य प्रणालीप्रति गरिएको आलोचना हो। अडिनले यस मार्फत हामीलाई सोच्न बाध्य पार्छन् कि हामी अझै पनि स्वतन्त्र छौँ वा केवल प्रशासनले मापन गर्ने तथ्याङ्कमा सीमित भइसकेका छौँ। अब हामी कुरा गरौँ की थिम्सहरूको। पहिलो की थिम्स रहेको छ loss of individuality in modern society। यस कविताले देखाउँछ कि आधुनिक समाजमा व्यक्तिको मौलिकता वा व्यक्तिगत पहिचानलाई भन्दा पनि समाजसँगको कन्फर्मिटी अथवा मिल्दोपनलाई महत्त्व दिइन्छ। कवितामा वर्णन गरिएको नागरिकलाई आदर्श भनिएको छ, तर उसको वास्तविक विचार, सपना, इच्छा वा व्यक्तिगत जीवनबारे केही पनि उल्लेख छैन। ऊ चिनिएको छ समाजमा, ऊ चिनिएको छ राष्ट्रमा, तर केवल एउटा नम्बरको नाममा। उसको कुनै पनि खालको नाम छैन मोनुमेन्टमा समेत। ऊ केवल सामान्य औसत नागरिकको रूपमा प्रस्तुत भएको छ। यसले देखाउँछ, आधुनिक राज्य वा प्रशासनले मानिसलाई केवल एकै किसिमको मोल्डभित्र राख्न खोज्छ, जसमा व्यक्तिगत स्वतन्त्रता वा मौलिकताको स्थान हराउँदै जान्छ। Bureaucracy and statistics as measures of life। कवितामा नागरिकको जीवन विवरण केवल तथ्याङ्क, सरकारी रिपोर्ट र रेकर्ड्सहरूबाट गरिएको छ। ऊ कस्तो मान्छे थियो भन्ने कुरा उसको आत्मा अथवा व्यवहारबाट होइन, बरु तथ्याङ्क विभागले राखेको डाटाबाट मात्र थाहा दिएको छ। ऊ विरुद्ध गुनासो दर्ता भए नभएको, उसले पाँचजना बच्चाहरू जन्माएको अथवा त्योभन्दा कम जन्माएको या बढी जन्माएको बारेको रेकर्ड, अनि त्यस्तै गरी ऊ काममा हाजिर हुने गरेको, अनि त्यस्तै गरी ऊ हस्पिटलमा कति पटकसम्म चाहिँ एडमिट भएको थियो त त्यो बारेमा। जस्तै कवितामा त भनिएको छ, ऊ एकचोटि मात्रै उसको लाइफ टाइममा हस्पिटलमा एडमिट भएको थियो र ऊ एकदमै खुसी थियो उसको साथीभाइसँग। जब साथीहरूले उसलाई ड्रिङ्क्स गरौँ भन्थे, त्यो बेलामा ऊ खान पनि रेडी हुन्थ्यो। उसका यावत तथ्यहरू उसको जीवन मूल्याङ्कनका आधार बनेका छन्। यसले यो देखाउँछ, आधुनिक समाजमा मानव जीवनलाई सङ्ख्यात्मक रूपमा घटाइन्छ, जसले मानिसलाई एउटा अभिलेखको पाना मात्र बनाइदिन्छ।
Conformity versus freedom. नागरिकलाई उत्कृष्ट भनिएको छ किनभने उसले कहिल्यै बहुमतसँग असहमति जनाएन अथवा सोसाइटीले जे भन्थ्यो उसले त्यही कुरा एक्सेप्ट गर्थ्यो। सोसाइटीमा उसलाई जुन त्यो सामानहरू, उपभोगका सामानहरू, स्पेसली फ्रिज, रेडियो, फोनोग्राफहरू राख्नको लागि भनिएको थियो, उसँग तिनै कुराहरू थिए। उसले त्यसको विरुद्धमा अथवा कुनै पनि खालको विद्रोह कहिले गरेन। उसले सधैँभरि नियम पालना गर्यो। ऊ समाजमा पूर्णत अनुरूप थियो। तर कविताको अन्तिम प्रश्न, "Was he free? Was he happy?" यो कुराले देखाउँछ कि साँचो स्वतन्त्रता र व्यक्तिगत खुसीको प्रश्नलाई बेवास्ता गरिएको छ। राज्य वा प्रशासनका लागि कन्फर्मिटी नै महत्त्वपूर्ण हुन्छ, फ्रिडम होइन। यसले देखाउँछ, आधुनिक समाजले आज्ञाकारी नागरिक चाहन्छ तर स्वतन्त्र विचारक होइन। किनकि कवितामा कहीँ कतै पनि ऊ आफ्नो खुसीको लागि जिएको जस्तो हामीले भेट्दैनौँ, किनकि उसले सम्पूर्ण कामहरू गरेको छ त केवल सोसाइटीको लागि, एउटा राज्यको लागि। कन्ज्युमरिजम एन्ड सोसल एक्सपेक्टेसन्स अर्थात् उपभोगवाद र सामाजिक अपेक्षा। कवितामा नागरिकलाई आदर्श भनिएको अर्को कारण भनेको ऊ आधुनिक जीवनशैली र उपभोगमा सक्रिय हुनु हो। उसले किस्ताबन्दी तिर्यो, सामान किन्यो, समाचार पत्र अथवा न्युज पेपरहरू पढ्यो, पाँचजना छोराछोरी जन्मायो। सरकारले जे जुन जुन कुराहरू एउटा मोडर्न मेनसँग हुनुपर्ने थियो, रेडियो, फोनोग्राफ, फ्रिज, यी सबै कुराहरू उसले लियो। यो सबै समाजले एउटा सामान्य नागरिकबाट अपेक्षा गर्ने कुराहरू हुन्। उसको योगदान केवल प्रोडक्सन र कन्जम्सनमा सीमित हुन्छ। यसरी समाजले मानिसलाई एउटा सजग कन्ज्युमर र औसत परिवार प्रमुखको रूपमा मात्र हेर्छ, व्यक्तिगत रचनात्मकता वा मौलिकताको आधारमा होइन। नेक्स्ट अनि लास्ट वान रहेको छ आइरोनी अफ मोडर्न सिभिलाइजेसन अथवा आधुनिक सभ्यताको विडम्बना। कविताको सबैभन्दा गहिरो पक्ष भनेको यसको आइरोनी हो। बाहिरबाट हेर्दा नागरिक आदर्श जस्तो देखिन्छ। ऊ नियम पालना गर्छ, युद्ध सेवा गर्छ, परिवार पाल्छ, उपभोग गर्छ, तर उसको वास्तविक जीवनको मूल्य, स्वतन्त्रता, खुसी र मौलिकता एउटा प्रश्न चिन्ह बनेको छ। कविताले व्यङ्ग्यात्मक शैलीमा देखाउँछ, आधुनिक सभ्यताले मानिसलाई पूर्ण मान्छे भन्दा पनि केवल एउटा सेटिस्फाइड स्ट्याटिस्टिकको रूपमा घटाइदिएको छ। यो नै आधुनिक सभ्यताको सबैभन्दा ठुलो विडम्बना पनि हो। यी सबै विषयहरूले the unknown citizen कविताले आलोचना गरेको एउटा संसारलाई प्रकट गर्छ। एक यस्तो संसार जहाँ मानिसलाई सङ्ख्या, तथ्याङ्क र नियमपालक नागरिकको रूपमा मात्र कदर गरिन्छ, तर उसको आत्मा, स्वतन्त्रता र मौलिकतालाई बेवास्ता गरिन्छ। हजुर, यही थियो the unknown सिटिजनको सारांश अनि यसको गहिरो सन्देश। बाहिरबाट आदर्श देखिने नागरिक, तर भित्रभित्रै स्वतन्त्रता र खुसीको प्रश्न चिन्ह। के हामी पनि त्यस्तै नागरिक त होइनौँ? यो प्रश्न हामी सबैका लागि चेतावनी हो। यदि यहाँहरूलाई आजको यो क्ल्यारिफिकेसन मन पर्यो भने इङ्ग्लिस हब विथ सङ्गीतालाई सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक र कमेन्ट गरेर यहाँहरूको प्रतिक्रिया पनि दिनुहोस्। हामी फेरि आउनेछौँ अर्को रोचक साहित्यिक सृजनासँग। तबसम्मको लागि पढाइलाई रमाइलो रमाइलो बनाउनको लागि हामीसँगै रहनुहोला। हस्, धन्यवाद।